NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
राष्ट्रको शान किसान।
लिकेजको नो टेन्सन।
Maruti cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतल।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि Ashtanga Ayurveda hospital.
Auto expo Dashain car मेला
यही आश्विन 12, 13, 14 भ्रिकुटी मण्डपमा।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री हुनुहुन्छ। रामकुमारी झाँक्री, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ गुल्मी दुईमा होइन चुनावमा होइन मैदानमा उत्रिनुभयो।
अब मैदानमै
गठबन्धनको साझा उम्मेदवार, प्रधानमन्त्री शेरबहादुर देउवाले मन पराएको उम्मेदवार।
हजुर, जनताले पनि भन्न पर्ला। अब
जनताले तपाईँलाई मन पराएको छन् गुल्मीमा क्या?
मन पराउनु भएको छ, उहाँकै छोरी बेटी दिदी बहिनी, त्यो हिसाबले पनि मन नपराउने त कुरै भएन।
तपाईँले के गर्नुभयो गुल्मी दुईका जनताको लागि, त्यहाँको विकासको लागि बताउनुहोस् त। अब
म चाहे सांसद हुँ या नहुँ, म राजनीतिको यो रङ्गमञ्चमा सक्रिय हुँदा मैले धेरै काम गरेको छु भन्ने कुराको अनुभूति चाहिँ मैले दिएको छु। अब भिजिबल हामीले गरेका कामको पनि अरू कसैले क्रेडिट लिन सक्छ, राजनीति यस्तै पनि हुन्छ। तर म जहाँ जन्मेँ हुर्केँ मेरो ठाउँमा यो कुरा एकदम थाहा छ। मैले गरेका काम, द्वन्द्वपछि पुनर्स्थापनाका सन्दर्भमा गरेका कामहरू मैले त्यो बेला पनि गरेँ, किनभने 62-63 सालको आन्दोलनको रापतापमै थियौँ हामी र त्यो बेला मैले अरू कसैले भन्दा धेरै काम गराउन सक्थेँ, त्यही कारणले काम पनि गरियो। म त्यहाँ चुनाव लडिनँ होला, तर
चुनाव लड्नु भएन, तपाईँलाई टुरिस्ट उम्मेदवार भन्न थाल्यो नि त त्यहाँका जनताले, त्यो वास्तविकता हो कि होइन?
होइन, म उहाँहरूको छोरीबेटी कसरी टुरिस्ट हुन्छ? म त त्यही ठाउँमा जन्मेर हुर्केर त्यहीँ राजनीति गरेर त्यहीँ बसेर त्यहीँको दुःख सुखमा म काम गरेर आएको मान्छे हुँ। तर पार्टीको जिम्मेवारीको हिसाबले पो मैले त्यहाँ पार्टीको प्रपरली जिम्मेवारी ल्याएको थिइनँ। सामाजिक दायित्व त मैले बोकेकै थिएन,
होइन, सामाजिक दायित्व थियो, तर राजनीतिक रूपमा तपाईँ किन गुल्मीको लागि काम गर्ने नेतृत्वको रूपमा चिनिनु भएन नि त? त्यहाँको जनताले तपाईँलाई वा वा रामकुमारी झाँक्री, तपाईँ मन्त्री हुँदाखेरि के गर्नुभयो, पार्टीको नेतृत्व हुँदाखेरि के गर्नुभयो, अनेरा सुको अध्यक्ष हुँदा के गर्नुभयो तपाईँले त्यो जिल्लाको लागि?
एकदम धेरै गरेको। मन्त्री मैले अनिराष्ट्रको अध्यक्ष हुँदा मैले द्वन्द्वपछिको पुनर्स्थापनाको बेला थियो, त्यहाँको प्रहरी चौकी स्थापना, पुनर्निर्माण, ब्याङ्कहरूको पुनर्स्थापना, त्यसको सुरक्षा, त्यसपछि त्यहाँको विद्युतीकरणमा ब्याङ्कलाई डिजिटल नेपालको फ्रेमवर्कमा लाने भनेको कुरा त हिजो अस्तिको कुरा हो। त्योभन्दा अगाडि नै हामीले केही पावर बिजुलीको कुरादेखि लिएर खानेपानी, बाटोघाटो, सालजनी रोडपाटनको बाटोको कहानी चाहिँ मेरो एकदम सानो बेलाको स्मृतिमा धेरै चिजहरू छन् जुन कुरा हामीले गरेका छौँ। अहिले त्यही बाटो मैले पिच गराउने कामका लागि पनि म आफै फाइल बोकेर मन्त्री भए पनि नभए पनि म हिँडिरहेको, यी जम्मै कुराले मेरो कामलाई देख्नु भएको छ। अर्को अखिलको अध्यक्ष हुँदैको विषय पनि त्यो हो। अनि सांसद नहुँदा तर बिचमा पार्टीको काम हुँदाखेरि पनि मैले कैयौँ कामहरू गरेको छु। त्यो कुरा यहाँ भनिरहनु पर्दैन, गाउँमा जनतालाई थाहा छ।
होइन, जनतालाई तपाईँले आश्वस्त पार्नुपर्छ, किनभने पाँच दलीय गठबन्धनले तपाईँलाई उम्मेदवार बनाउने निर्णय गरेको छ।
अब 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 अहिले आएर म अब मैले मन्त्री भइसकेपछि के गरेँ भन्दा बिरलै मान्छेहरूले होला, करिब करिब मैले यो बिचमा 3.5 अर्ब जतिको त भौतिकै कुरा छ, डोलीडारको माध्यमबाट गरेका काम छन्, वनको माध्यमबाट गरेका काम छन्, त्यसपछि सिँचाइको काम गरिरहेको छु।
सुन्नुहोस् है,
त्यसपछि आएर यो सहरी विकास मन्त्रालयबाट त इतिहासमा पहिलोचोटि होला 1 अर्बको एकैचोटि सघन सहरीको कार्यक्रम, त्यसपछि बजारको ओभरलेको लागि कालोपत्रको लागि काम, रेसुङ्गाको सभा हल, त्यसपछि सब बस्ती विकास अन्तर्गत 10वटा पालिकामा अब अलिकति त्यसको एकदम राम्रो बजेटको एलोकेसन, केही मोटरेबल पुलहरू, यस्ता लगायतका थुप्रै काम त यही मैले नै गरेका कामहरू छन्।
होइन, तपाईँले कति काम गर्नुभयो मङ्सिर 4 गते जनताले फैसला गर्नेछ।
अवश्य पनि।
तर एमालेको सचिव गोकर्ण विष्टको भनाइ छ, मैले जति काम गुल्मीको लागि कसैले गरेको छैन अहिलेसम्म। उहाँले तर्क गर्नुभएको छ। अब तपाईँ र गोकर्ण विष्ट भनेको अत्यन्तै मिल्ने व्यक्ति हो राजनीतिमा।
तर अब तपाईँले कति गर्नुभएको छ गर्नुभएको छैन भनेर मलाई, किनभने म राजनीतिको मैदानमा निर्वाचनमै छु, त्यहाँ गएर जनतालाई स्याम्पलिङ गर्न मसँगै गएर सोधिदिनु भयो भने धेरै राम्रो हुन्छ, जनताले के भन्नुहुन्छ भन्ने कुरा।
गोकर्ण विष्टलाई तपाईँले चुनाव हराउनु छ क्या, त्यति सजिलो छैन।
होइन, चुनाव हराउने इस्यु ठुलो होइन, तर मैले जित्ने मुद्दा चाहिँ ठुलो हो र जनताको साझा मुद्दा हो।
होइन, तपाईँले चुनाव जित्न गोकर्ण विष्टलाई हराउनु पर्यो नि त।
मैले जित्दा त अरू मैदानमा भएका अरू उम्मेदवारले पनि त हार्नुपर्छ नि त।
होइन, गोकर्ण विष्ट तपाईँको बिचमा जुन किसिमको राम्रो सम्बन्ध छ नि त, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ, व्यक्तिगत सम्बन्ध त राम्रो छ नि।
व्यक्तिगत हिसाबले त समस्या छ नि, समस्या छैन।
अनि उहाँको विरुद्ध तपाईँ किन मैदानमा आउने, उहाँलाई किन हराउन लाग्ने तपाईँ?
म चाहिँ विचारधाराको हिसाबले फरक पार्टीमा छु, मुद्दाको हिसाबले फरक पार्टी निर्माण गर्ने परिस्थिति खडा भयो। त्यो बाटोमा कुनै बेला हामी सँगै थियौँ। उहाँले नै यो संसदको पुनः संसद विघटन पछाडिका मुभमेन्टमा सँगसँगै हुनुहुन्थ्यो। यो प्रतिगमन हो, यो पश्चगमन हो, यो उल्टो बाटो हो भनेर उहाँ मेरो अगुवाई नेता हुनुहुन्थ्यो, लागि नै रहनु भएको थियो। अब कुन गौडामा उहाँ कहाँ फर्किनु भयो, अब उहाँको कुरा भयो। तर म त त्यो हिजो आफूले जुन सैद्धान्तिकृत गरियो संसद विघटन, एक हिसाबले संविधानको पनि तोडमोड हो, संविधानको विघटनतिर प्रणालीको विघटनतिरै जान्छ भनेर जसरी हामी लाग्यौँ, म त्यो बाटोमा त्यो एजेन्डामा लगातार लागेँ। त्यही कारणले म गठबन्धनको उम्मेदवार भएँ, हुँदैछु होइन। भई त
होइन, गुल्मीमा एमाले हराउन त फलामको चिउरा चबा जस्तो नि तपाईँलाई, होइन?
छैन, फलामको चिउरै हुँदैन नि, चिउरा त चामलकै हुन्छ, म धानकै हुन्छ नि, फलामको चिउरै हुँदैन।
तर एमालेलाई हराउनु भनेको महाभारत हो कि त्यहाँ धेरै गाह्रो छ।
नहुनु। महाभारत कसले देखाएको थियो र? कथामा पढाए त हो नि, भिजिबल त देखाएको कुरा गरौँ न।
तर गुल्मीमा एमालेको जुन पकड छ नि, सङ्गठन छ नि, तपाईँको पार्टीको सङ्गठन छैन एकीकृत समाजवादीको।
अब म अहिले गठबन्धन आफैले एक्लै एक्लै उम्मेदवार उठाइन। गठबन्धनमा म निर्वाचन लड्ने जुन क्षेत्र छ, 5वटा पालिकामध्ये 6वटा पालिका भनौँ न, 6वटा पालिकामध्ये 5वटा पालिकामा गठबन्धनले जितेको छ। 43वटा वडामध्ये 30 प्लस वडामा गठबन्धनले जितेको छ। अब यो त के कुरा भन्ने र?
होइन, गठबन्धनले जितेर के भने काङ्ग्रेसले तपाईँलाई मतदान गर्छन्, काङ्ग्रेसका नेताहरूले, कार्यकर्ताले?
यहाँ म मेरो सन्दर्भमा काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, समाजवादी भन्ने इस्यु नै छैन। म एउटा त्यहाँको जनताको सेवा गर्नको लागि खडा भएको सेवक हुँ र मेरो अभिभावकहरू हुनुहुन्छ उहाँहरू, र एउटा छोरीले यो समाजको सेवामा लागेको छ प्रतिबद्ध भएर, इमानका साथ, झुटो मुटो नबोली, चिल्लो चाप्लो नघोसी, खरो खरो सिधा सिधा हाम्रो सेवामा छ र त्यो छोरी हाम्रो छोरी हो र उसको बाटो हामी छेक्दैनौँ भन्ने गुल्मेली जनताको प्रतिबद्धता छ। त्यसकारण यहाँ कुनै दलीय विभाजन चाहिँ छैन, मेरो हकमा दलीय विभाजन छैन।
होइन, दलीय विभाजन आजको आवश्यकता हो, राजनीति होइन, दलहरूको बिच द्वन्द्व छ, विवाद छ।
होइन, यो मेरो सन्दर्भमा दल भए पनि मेरो लागि दलीय विभाजन छैन।
जतिसुकै ठुलो कुरा गर्दाखेरि
आज म एक हिसाबले भने उहाँहरूको छोरी, दिदी, बहिनी यो हो र यो सम्बन्ध। अनि म चाहिँ खालि नाता लाएर पनि जाँदै छैन। मैले आजभन्दा 30 वर्ष अगाडि तत्कालीन एमालेमा सङ्गठन गर्दै गर्दा जुन हालत थियो, जुन अवस्था थियो, ती दिनहरू पनि देख्छु र मैले एमालेको वैभवपूर्ण उत्कर्षका दिनहरू पनि देख्दैछु र मैले त्यस्तो पार्टीबाट विद्रोह गरेर निर्माण गरेको पार्टी पनि देख्दैछु र त्यो पार्टीभित्र यसको वरपर बनेको गठबन्धन र त्यसको जनमत र त्यसको समर्थन पनि हेरिरहेको छु। यी जम्मै कुराले म यस एकदमै ती दुःखका दिन, ती उत्कर्षका दिन र आज म प्रतिको एक प्रकारको सद्भावका यी दिन सबै चिज देखिरह भएर म चाहिँ एकदमै खुसी पनि छु।
होइन, एकीकृत समाजवादीको भोट थोरै छ, जनमत कमजोर छ, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ। त्यहाँ तपाईँको पार्टीको मत कति छ?
त्यो
2000 छ कि 3000 छ अहिलेसम्म? ठ्याक्कै भन्नुहोस् त, जनता जान्न चाहन्छ।
तपाईँले चाहिँ थोरै छ, यो छ, त्यो छ भनेर बिना तथ्याङ्क तपाईँले अनुमानका आधारमा कुरा गरेर भएन नि। काठमाडौँ बसेर तपाईँ पनि फिल्डमा जानु पर्यो। मलाई त पुरा पुरा आत्मविश्वास छ, कति हजार छ भन्दा निर्वाचनमा परिणाम आफ्नो पक्षमा ल्याउन कति ठुलो ठुलो डिफ्रेन्सेस बनाउने हो भन्ने मात्रै त्यहाँको जनताको, अभिभावकको, मेरा आफन्तको, मेरा समर्थक शुभेच्छुकको, एक हिसाबले गुल्मेली जनताको, उहाँहरूको चाहिँ यो डिफ्रेन्सेस कति हो पार्ने भन्ने मात्रै कुरा छ। त्यसकारण मेरो मत समाजवादी पार्टी मेरो पार्टीको सङ्गठित सदस्यको भोट भन्ने चिजै हुँदैन। उदाहरणको लागि म हिजो एमाले पार्टीमा हुँदाखेरि हामीसँग मोरलले 7-8 लाख रुपियाँ पार्टी सदस्य थिए त, तर भोट त 30-31 लाख लिन्थ्यो नि त। त्यस कारण पार्टी सदस्य मात्रै भोटर होइनन्, पार्टी सदस्य मात्रै भोटर हुन सक्दैनन्। जसरी आज पार्टी सदस्य समाजवादीको गुल्मीमा थोरै होला, तर पार्टी सदस्य मात्रै मेरा भोटर होइनन्।
होइन, पार्टीले छ नि तपाईँलाई उम्मेदवार बनाउने निर्णय गरिसकेपछि अब सर्वसम्म दिने भइरहेछ बालुवाटारमा, मलाई थाहा छ। तर कङ्ग्रेसका अधिकांश कार्यकर्ताहरू रुष्ट छन् नि त। रामकुमारी झाँक्रीलाई हामीले किन मतदान गर्ने?
अधिकांश भनेर देखाउन एकजना पनि रुष्ट हुनुहुन्न, उहाँ एकजना पनि हुनुहुन्न, एकजना छैन, एकैजना हुनुहुन्न।
एकजना पनि रुष्ट छैन, कङ्ग्रेसका कार्यकर्ताले असहमति जनाएका छैनन्।
उहाँहरूले एकैजना पनि हुनुहुन्न। ल म दाबीका साथ भन्छु, कुनै पनि हुनुहुन्न।
तर मलाई फोन गरेर धेरैले भनेका छन् रामकुमारीजीलाई हामीले किन मतदान गर्ने ऋषि धमलाजी?
तपाईँले नै सत्य बोल्नु भएको छ भन्ने मैले कसरी पत्याउने? मलाई कसैले भन्नुभएको छैन तिमी नआऊ, चुनाव नलड, तिमीलाई समर्थन गर्दैनौँ, कसैले पनि भन्नुभएको छैन तिमी आऊ, हामी चुनाव लड्ने हो, सँगसँगै जाउँ। यो त आजको कुरा होइन, यो त 4, 6, 8 महिना अगाडिदेखिको कुरा थियो। जुन कुराले मैले त्यो एकैजना पनि कोही पनि न मेरो विरुद्धमा हुनुहुन्छ, न म गए बापत हाम्रो भाग खोस्यो भनेर बेखुसी हुनुहुन्छ, कोही पनि हुनुहुन्न। एकदम यो खालको सद्भाव, यो खालको स्नेह, यो खालको विश्वास नेपाली कङ्ग्रेसको जिल्ला स्तरको नेता, केन्द्र स्तरको नेता र त्योभन्दा तल जुन तहको नेतृत्वमा हुनुहुन्छ उहाँहरूको त्यो सद्भाव देख्दाखेरि चाहिँ म एकदमै धेरै ऋणी छु, एकदमै धेरै। यसै गरी माओवादी केन्द्रको नेतृत्व, त्यसपछि जिल्ला स्तर, प्रदेश स्तरदेखि तल ग्रासरुटसम्मको नेतृत्वको उहाँहरूको सद्भाव देखेर पनि म एकदमै उहाँहरूप्रति ऋणी नै छु। किनभने उहाँहरूले मलाई जे आत्मविश्वास, मनोबल दिनुभएको छ दलीय हिसाबले, र मेरो समाजवादी पार्टी पनि भइ नै हाल्यो, इभन राप्रपा समेत। र अर्को कुरा जनताको तर्फबाट आज अभिभावक जो पार्टीमा सङ्गठित हुनुहुन्न उहाँहरूले जुन विश्वास दिनुभएको छ त्यो विश्वासले गर्दाखेरि पनि म अरू कुनै निर्णय गर्न नसक्ने ठाउँमा छु।
एमाले पनि तपाईँलाई मतदान गर्छ? एमालेका कार्यकर्ताले तपाईँलाई मन पराएका छन्?
एकदमै गर्नुहुन्छ, मजाले गर्नुहुन्छ।
केपी शर्मा ओलीको घोर विरोधी नेत्री हो, उसलाई हराउनुपर्छ जसरी भनेर भनिरहेछन् एमालेका नेता कार्यकर्ता।
एउटा यस्तो छ, एमाले पार्टीसँगै हामीले चुनावी प्रतिस्पर्धा गर्ने भए भएर मेरो विरुद्धमा एमाले उम्मेदवार उठाउँछ, तर उम्मेदवार पो उठाउँछ त, एमालेका सङ्गठित सदस्य अथवा भोटर्सहरू भने चाहिँ उम्मेदवार होइनन् नि त। त्यसकारण उहाँहरूले चाहिँ गर्ने सहयोग के हो, त्यो सहयोग चाहिँ मजाले गर्नुहुन्छ। त्यसमा कुनै त्यो मेरो लागि यसपटकको निर्वाचन थाहा छैन, यो चाहिँ दलीय विभाजन छैन।
होइन, पहिलोपटक तपाईँ जनताको बिचमा जाँदै हुन्छ रामकुमारी झाँक्री,
तर त्यही भएर यो देख्दैछु कि दलीय विभाजनै मेरो सन्दर्भमा मैले घमण्ड गरे होइन, म एकदम भेरी मच एकदमै सिरियस पनि छु। र यो सद्भाव र यो स्नेह, यो विश्वासका प्रति म यसको पेब्याक मैले कहिले गर्न सक्छु भन्ने चाहिँ म त्यसले बरु डराइरहेको छु। यति ठुलो सद्भाव छ कि दलीय विभाजनै छैन क्या, विभाजितै छैन क्या मेरो सन्दर्भमा। त्यो चाहिँ मेरो लागि एकदम ठुलो।
तपाईँ र गोकर्ण विष्टको बिचमा संवाद भइरहेछ, कुराकानी भइरहेछ?
अब संवाद हुनुपर्ने अहिले सन्दर्भ खासै छैन, त्यसकारण त्यति धेरै संवाद त भएको छैन होइन।
कुराकानी हुन्छ होला नि त।
अहिले त मेरो
पहिला एउटै पार्टीमा, अहिले प्रतिस्पर्धी राजनीतिमा
त्यो अब त्यो कुनै विषयवस्तु हेरेर संवाद पनि हुन सक्ला, तर अब यो संवादको हामी आफआफ्नो दलमा चुनाव लड्दै गर्दा अब हामीले चाहिँ एउटा मित्रवत प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा गर्न सक्छौँ। संवाद पनि हुन्छ, किन नहुने, संवादै नहुने भन्ने विषय नै भएन नि।
गठबन्धन दिगो होला चुनावमा जाँदाखेरि, सबै ठाउँमा लागू होला, तपाईँलाई विश्वास छ?
विश्वास छ मलाई,
तर गाह्रो छ, सकस छ, सङ्कट छ, काङ्ग्रेसभित्रै विद्रोह हुँदैछ।
भइहाल्छ नि त्यो त। यस्तो होइन,
तपाईँले हेर्नु भएको छैन, शेखर कोइराला समूहले त घोषणा गरिसक्यो त।
राजनीति भनेको एक प्रकारको जनताको सार्वभौमिकताबाट प्राप्त गर्ने शक्तिको लडाइँ हो क्या। यो शक्तिको लडाइँ त किस्तीमा राखेर त कसले दिन्छ र, शक्तिको लडाइँ त रफठप भइहाल्छ नि। त्यो लडाइँ कङ्ग्रेसको आन्तरिक हिसाबले, माओवादीको आन्तरिक हिसाबले, अब समाजवादीको या अरू अरू पार्टीमा त्यो हुने कुनै नौलो कुरा होइन। किनभने ती प्रतिनिधिहरूलाई पार्टीले नोमिनेट गरेपछि उनीहरू मार्फत जनताको सार्वभौमिकताको अभ्यास गर्ने शक्तिको स्रोत जनता हुन् र त्यो शक्ति चाहिँ ती प्रतिनिधि मार्फत राजनीतिमा प्रयोग हुने भए भएर शक्तिको लडाइँ हो नि यो त, ए वैधताको लडाइँ पनि हो नि त। त्यसले गर्दा यो सजिलै हुन्छ भन्ने कुरा ठान्नु पनि हुँदैन। यी जम्मै चिज हुन्छन् र यी राजनीतिमा व्यवस्थापन हुन्छन्। यसका विधि छन्, पद्धति छन्, प्रक्रिया छन्, यसका केही भ्यालु सिस्टम छन्, नर्म्सहरू छन्, तिनलाई पालना गरेर यी हल हुन्छन् भन्ने कुरामा म विश्वस्त छु।
तर गठबन्धन भुइँचालो आउने हो कि गठबन्धन भाँडभैलो हुने हो कि तालमेल कतिपय ठाउँमा लागू नहुने हो कि, धेरैको प्रश्न छ, गाह्रो छ रामकुमारीजी।
के हुँदै हुँदैन। होइन, यस्तो छ, मैले भनिहालेँ राजनीति भने यस्तो सजिलो चिज होइन। एउटा मान्छेको परिवार चलाउने कुरा त कति गाह्रो हो नि। राजनीति भने अनि भिन्न भिन्न दल, भिन्न भिन्न विचार समूह, भिन्न भिन्न भेग, भिन्न भिन्न समूह समुदायको बिचको कुरा त सजिलो काम त हुँदै होइन नि। राजनीति सजिलो कुरा हो? राजनीति सजिलो कुरा हो भने त जो पनि लाग्थ्यो नि राजनीतिको रङ्गमञ्चमा।
राजनीति गाह्रो कुरा हो, कठिन कुरा हो, राजनीति गर्न समस्याहरू छ होइन, दुःख भोग्नुपर्छ होइन, जनताको बिच जाँदाखेरि धेरै कुरा सुन्नुपर्छ, धेरै कुरा छ नि अपमान सहेर भए पनि जनताको लागि काम गर्नुपर्छ।
दुःख सुन्नुपर्छ, काम गर्नुपर्छ त्यो कुरा।
तर रामकुमारीजी, हाम्रो देशमा गठबन्धनको संस्कार छ नि दिगो छैन क्या। यसपटक 5 दलको बिचमा जुन गठबन्धन भयो नि, यो भनेको तत्कालको लागि हो, व्यक्तिगत फाइदाको लागि हो, सत्ताको लागि हो, मन्त्री बन्नको लागि हो
यस्तो छ हजुर। न न न, यता त्यतातिर तपाईँले नलानु न, यस्तो नमिठो कुरा गर्नु हुँदैन होइन।
होइन। वास्तविकता जनतालाई बताउनै पर्छ हामीले।
के छ भन्दा इन्डियामा गठबन्धनको संस्कार छ लामै समयदेखि। एउटा डेमोक्रेटिक अलिकति प्रोग्रेसिभ युनाइटेड के प्रोग्रेसिभ अलायन्स अथवा अर्को डेमोक्रेटिक अलायन्स भन्ने दुईवटा अलायन्समा उहाँहरूले चुनाव लड्नुहुन्छ। सबै दलले सबै निर्वाचन क्षेत्रमा चुनाव उठाउँदैनन्। त्यो चाहिँ लामो डेमोक्रेटिक अभ्यास गरे भएर भारतमा त्यो एक खालको अभ्यास छ। अब अमेरिकामा त मोरलेस टु पार्टी सिस्टम भइहाल्यो। ब्रिटिस डेमोक्रेसीको कुरा गर्ने हो भने पनि मोरलेस टु पार्टी र अरू साना पार्टी। अहिले बिचमा अब यो ब्रेक्जिट, यो अब यो आदि इत्यादिको कुराले अलि पछिल्ला दिनमा अब त्यहाँ कन्जर्भेटिभ र यो लेबर पार्टीको अलिकति यिनीहरूको अलिक अरू अरू शक्ति पनि देखिँदैछन् होइन। त्यसले गर्दा नेपालमा हामीले पहिला चाहिँ त्यो वेस्टमिनिस्टर सिस्टम अध्ययन के अरे अभ्यास गऱ्यौँ अस्ति 64सम्म, जसले गर्दा पहिलो हुनेले जित्ने निर्वाचन प्रणाली अवलम्बन गरे भएर दुईवटा पहिलो र दोस्रो ठुला पार्टी, तेस्रो मोरलेस चौथो सानो पार्टी अस्तित्व स्वीकार्यो। अनि 64देखि हामी समानुपातिक समावेशीकरणको सिद्धान्त अवलम्बन गऱ्यौँ र मिश्रित निर्वाचन प्रणाली अवलम्बन गऱ्यौँ, जसले गर्दा धेरै दलहरू आउने सम्भावना भयो। अनि 72मा संविधान जारी गरिसकेपछि हामीले थ्रेसहोल्ड पनि राख्यौँ, कति प्रतिशत निश्चित प्रतिशत भोट प्राप्त नगर्नेले प्रतिनिधित्व गर्न नपाउने भनेर। अनि त्यसपछि 74मा दलको सङ्ख्या घटेर जम्मा जम्मी हजुरको कति आयो, 4वटा 5वटा दल मात्रै राष्ट्रिय मान्यता प्राप्त गर्ने दल भए। अनि त्यसपछि आएर अब अहिलेको यो निर्वाचन प्रणालीले पनि यो हामी 74 र अहिलेको निर्वाचन प्रणाली उस्तै निर्वाचन प्रणाली अवलम्बन गर्ने भए भएर यसले दलहरू 2, 4, 5वटा दलहरू हुन्छन् र भविष्यमा अब अलायन्सले मात्रै सरकार बन्छ भन्ने कुरा चाहिँ दिन्छ
अनि त्यो आधार छैन नि, किनभने गठबन्धनले छ नि बहुमत ल्याउन सक्दैन नि।
होइन। किनभने यो
एमाले भनिसकेको छ हामी बहुमत ल्याउँछौँ, केपी शर्माले घोषणा गरिसक्नुभयो गठबन्धनलाई पराजित गर्छौँ।
अनि यो चाहिँ के छ भन्दा हामी अलिकति यो निर्वाचन प्रणालीमा पनि नयाँ अभ्यास भएको भएर एउटा चुनावमा एउटा पार्टीले एकताको घोषणासहित दुईवटा पार्टीसँगै गएर दुईवटाको बहुमत आयो फरक फरक लडेर, अनि यसमा फेरि हामी अर्को कितामा उभियौँ। त्यसले गर्दा अब हामीले लेफ्ट प्रोग्रेसिभ अथवा डेमोक्रेटिक प्रोग्रेसिभ अथवा कस्तो भोलि चाहिँ पार्टीहरूको बिचमा पोलराइज हुँदै जान सक्छ, जसले गर्दाखेरि चाहिँ अलिकति गठबन्धन स्थायी हुन सक्छ। त्यसैले यो पटकको निर्वाचनमा हामी जाँदै गर्दाखेरि निर्वाचनमा पनि गठबन्धन गरेर जाने र पोस्ट निर्वाचन, निर्वाचनपछि पनि गठबन्धनले सरकार दिन्छ, यसले स्थायित्व दिन्छ भनेको विश्वास चाहिँ जनतालाई दिनुपर्छ।
तर गठबन्धनको कुरा गर्दा तपाईँहरू चुनाव अघि एक्लै एक्लै गएको भए हुन्छ नि त, चुनावपछि गठबन्धन गरे भए हुन्थ्यो नि सरकार बनाउनु।
त्यो भयो भने चाहिँ निर्वाचनमा जान।
रामकुमारी झाँक्रीजी, यो त गलत परम्परा सुरु भयो क्या हाम्रो देशमा।
त्यो त हामी त्यसकारण हामीलाई जे सुविधा हुन्छ त्यही कुरा गरिन्छ। त्यो त राजनीतिमा सुविधाको कुरा पनि त हुन्छ नि। हामीले कसरी जे पाए त्यही संयुक्त लोकतन्त्रमा गठबन्धन हुन्छ, लोकतान्त्रिक मूल्य र मान्यता बरखिलाफ कसरी भयो?
राजनीतिमा जे पाए त्यही गर्न मिल्छ? लोकतन्त्रमा छ नि तपाईँले लोकतान्त्रिक मूल्य र मान्यताको बरखिलाफ जान मिल्छ?
जब विचार
गठबन्धन बनाउनु भनेको त गलत काम हो यो।
मैले भन्दैछु त भारतले कति वर्षदेखि गठबन्धनको अभ्यास गरेको छ, के भारत चाहिँ लोकतन्त्रको विरुद्धमा छ भन्ने कुरा स्थापित गर्न सक्नुहुन्छ तपाईँले? त्यो त होइन होला।
आज तपाईँहरू छ नि विचार नमिल्नेहरूसँग सहकार्य गर्दै हुनुहुन्छ, कङ्ग्रेसले तपाईँको पार्टीको विचार मिल्छ?
कसरी विचार मिलेन? हिजो हामी विचार हामी साझा मुद्दा बनाएर हामी हिजो 7 पार्टीको 7 पार्टी अलायन्स गरेर आएको होइन र। हामीले लोकतन्त्रको सन्दर्भमा, गणतन्त्रको सन्दर्भमा, संविधान सभा समावेशीकरणका यी इस्यु हाम्रा साझा भएर आएको होइन र। यो संविधान जारी गर्दाखेरि यी संविधानमा लेखेका छौँ कि यसको प्रस्तावनामा आजसम्मका इतिहासका सबै अवयवहरू, ऐतिहासिक घटनाक्रमहरूलाई, सबै घटनाक्रमहरूलाई स्वीकार गर्दै अब हामी समाजवादतर्फ उन्मुख हुन प्रतिबद्ध भएर यो संविधान जारी गरेका छौँ भनेर भनेपछि त अब हामी आउने समाजवादको बाटोसम्म हामी सबै राजनीतिक दल चाहिँ सँगसँगै हामी सँगसँगै जान सक्छौँ।
होइन, समाजवाद होइन, तपाईँले त सेवा सुविधाको लागि राजनीति गरिरहनु भएको छ। समाजसेवा तपाईँको चाहनै होइन। राजनीति भनेको त तपाईँहरू जाने, मन्त्री बन्ने, सेवा सुविधा लिने, मोज मस्ती गर्ने भइसक्यो आज।
हामी समाजवादको, मुलुकको समृद्धिको, आर्थिक विकासको बाटोसम्म हामी चाहिँ सँगै जान सक्छौँ भन्ने संविधानले दिएको मार्गदर्शन हो। यो मार्गदर्शनमा सहमत हुनेहरू हामी अलायन्स गर्न सक्छौँ, गठबन्धन गर्न सक्छौँ, यी मुद्दामा साझा मुद्दा, साझा अवधारणा बनाएर निर्वाचनमा जान सक्छौँ, निर्वाचन पछाडि यी एजेन्डालाई कार्यान्वयन गर्न सक्छौँ। त्यसकारण अब हामी नयाँ ढङ्गले सोच्नुपर्छ कि राजनीतिक अस्थिरता, राजनीतिक एक प्रकारको यो विभिन्न खालका राजनीतिक घटनाक्रम र मुद्दाहरूलाई यो संविधान जारी गर्दासम्म हामी जसरी सम्बोधन गरेर आयौँ, अब हाम्रो प्राथमिकता आर्थिक एजेन्डा हुन्छ। त्यो एजेन्डामा विकास, समृद्धि, सुशासनको कुरा हुन्छ। त्यहाँसम्म हामी र समाजवाद उन्मुख भनेको नेसनल क्यापिटललाई हामीले एक्सपान्सन गर्ने हो।
होइन, समाजवाद उन्मुख भनेको त तपाईँहरूको लागि हो क्या, जनताको लागि कसैले केही गरेर राजकुमारीजी, मलाई धेरै भनेको रामकुमारीजी, तपाईँले हेर्नु भएको देशको राजनीति व्यक्तिगत स्वार्थमा केन्द्रित भएको छ।
त्यहाँसम्म जानको लागि हाम्रो साझा बाटो छ र त्यो साझा बाटोमा हामी जान सक्छौँ।
होइन, साझा बाटो छ, तर त्यो पनि त सत्ताको लागि हो नि त।
सत्ता त सत्ता बिना सत्तामै रहेर काम गर्ने, सत्तामै बसेर काम गर्ने, जनताको काम चाहिँ सत्तामै बसेर गर्ने हो।
अनि सत्ताको लागि जहिले पनि तपाईँले जनतालाई छ नि दुःख दिने, जनतालाई तपाईँले समस्यामा राख्ने, जनताहरूलाई आज सेवा सुविधा दिन सक्नुभयो, जनता आज ठुलो पीडामा छन्, महँगी छ, अत्याचार छ, शोषण छ, महँगी।
सडकमा बसेर सत्ता बाहिर बसेर गर्ने भए त तपाईँले गर्नुहुन्थ्यो नि त। सत्ता बाहिर बसेर तपाईँले गर्नु सक्नु भएन। सत्तामा बसेर
राजनीति भनेको सत्ताको लागि होइन है, राजनीति भनेको सेवामूलक हो, जनताको लागि सेवा गर्नुहोस्।
होइन। तपाईँले राजनीतिलाई के बुझ्नु भएको छ पहिला भन्नु त? राजनीतिलाई के बुझ्नु भएको छ? राजनीति भनेको
राजनीति भनेको मागी खाने भाँडो भइसक्यो अहिले त।
त्यही हो भने तपाईँले पनि मागी खाने भाँडो चलाइरहनु भएको छ, त्यही भन्नु पर्यो त।
राजनीति भनेको त तपाईँलाई थाहा छ, आफ्नो स्वार्थको लागि,
होइन, राजनीति भनेको तपाईँलाई थाहा छ त? तपाईँले पनि त्यो टेलिभिजन तपाईँले विज्ञापन मागेर खानको लागि चलाएको, तपाईँले सेवा गरे हो?
व्यक्तिगत स्वार्थको लागि हो।
मैले यही भन्छु, के सेवा गर्नुभएको छ?
म त सेवा गरिरहेको छु, तपाईँहरूले त राजनीति त आजसम्म छ नि सेवा गर्नको लागि होइन,
यी 10वटा यतिवटा कम्पनीबाट तपाईँले विज्ञापन मागेर खान टेलिभिजन चलाएको, मैले यही भने कसरी भन्न सक्नुहुन्छ?
होइन, विज्ञापन त दिएको छ
तपाईँले
हामीलाई, यहाँ आएर दिन्छन् मान्छेले विज्ञापन।
तपाईँको निजी पेट भर्ने कुरा चाहिँ समाजसेवा हुने, हामी चाहिँ भोको पेट जनताका सारा कुरा सुनेर जिन्दगीका सारा मामलामा सम्झौता गरेर आएको चाहिँ समाजसेवा राजनीति भनेको चिज चाहिँ तिमीहरूका व्यक्तिगत मामला हो भन्न मिल्छ तपाईँले?
रामकुमारी झाँक्रीजी व्यक्तिगत स्वार्थको लागि काम गर्छन् क्या नेताहरूले।
तपाईँले यत्रो गरेको समाजसेवा अरूले
यो देश र जनताको लागि काम गरेको नेता आज यो देशमा भएन, धेरैको प्रश्न छ।
तपाईँले कुन चाहिँ काम देखेर जनताको लागि गर्नु देखाउनु त?
परिवारको लागि, आफन्तको लागि, नातागोताको लागि काम गर्ने नेता छन् यहाँ।
तपाईँले पनि त त्यही गर्नुभएको छ छोराछोरीको लागि, तपाईँले पनि त्यही गरिरहनु भएको छ।
हाम्रो देशको हेर्नुहोस् त अवस्था रामकुमारीजी,
यस्तो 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 के भन्छ कुरा, यस्तो यस्तो यो के भन्छ अरे, यो विषयान्तर नगर्नुहोस् न।
नेताहरू सुविधाभोगी भए क्या, विलासी जीवन बिताए नेताहरूले। हेर्नुहोस् त,
यस्ता विषयान्तर गरेर होइन, पोलिटिकल विषयमा, विचारधाराको विषयमा गफ गरौँ कि कम्तीमा यो पाएको एउटा प्राइम टाइममा कम्तीमा कुनै एजेन्डामा छलफल गरौँ, जनतालाई कुन विषयमा एजुकेट गरौँ, आज निर्वाचनमा जाउँ।
यो त पोलिटिकल विषय हो नि त, होइन? एजेन्डामै छलफल गरौँ न, होइन? जनता आज समस्यामा छन्, मैले भनिरहेको छु त, तपाईँले काम गर्न सक्नु भएन भन्ने मेरो प्रश्न हो नि त,
अनि होइन, तपाईँले त्यत्तिकै सक्नु भएन भनेर यहाँ आएर तपाईँको अगाडि मैले जम्मै प्रश्नको सकेँ भनेर जवाफ दिन टाइम पनि हुँदैन।
होइन? आज 30 वर्षमा यो देशमा छ नि के विकास भयो भन्नुहोस् त?
तपाईँले के भएन भन्नुहुन्छ भन्नु त?
46 सालदेखि अहिलेसम्म
के विकास चाहिएको थियो तपाईँलाई त्यो भन्नु नि त? 1 2 3 के विकास चाहिएको थियो?
आज हामी सरको देशको कुरा गरौँ, आज सिङ्गापुर कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो भन्नुहोस्, दक्षिण कोरिया कहाँ पुग्यो?
तपाईँले आर्थिक एजेन्डामा छलफल गराउनु भएको छ कहिले? अनि खालि राजनीतिले भएन भन्ने मात्रै हुन्छ?
आज चिनमा 30 वर्ष कति प्रगति भयो, भारतमा कति प्रगति भयो, अनि नेपालमा किन विकास भएन?
हो, यसरी तपाईँ विषयगत छलफल गर्नुहोस् न त।
खोइ त विकासमुखी नेता, जनमुखी नेता खोइ?
सिङ्गापुरमा किन विकास भयो, मलेसियामा किन भयो, नेपालमा किन भएन, आर्थिक एजेन्डामा छलफल गर्नुभएको छ। राजनीति भनेको कमाइ खाने भाँडो यो त्यो भन्नुभएको छ। जहिले पनि गलत मार्केटिङ गर्नुभएको छ, गलत प्रेजेन्टेसन गर्नुभएको छ। तपाईँहरूले यस्तो नेगेटिभ एक्टिभिटिजहरूलाई जसरी बढावा दिनुभएको छ नि,
होइन, नेताहरूले जनताको लागि काम गरेनन् भन्ने मेरो प्रश्न हो क्या।
कसरी नेताले जनता कसले गरेको छ त अहिलेसम्म? त्यसो भए कसले गरेको छ त?
अब समानुपातिक हेर्नुहोस् त, नेतालाई आफ्नो मान्छे चाहिएको छ, श्रीमती चाहिएको छ, नातागोता चाहिएको छ, दुःख पाएका, कष्ट गरेका, त्याग गरेका, तपस्या गरेका, सङ्घर्ष गरेका मान्छेहरू हुँदैनन्।
यो देशमा कामै भएन। तपाईँ त्यो इस्युमा होइन त ठिकै छ, ती विषय हुनु भने पनि त त्यसको छलफल गर्ने थलो फरक होला नि। त्यसको छलफल गर्न को कोले राखे, के के राखे, तिनको योगदान थियो कि थिएन, बिना योगदान राखे कि बिना योगदान गरे कि योगदानै बिना राखे कि, त्यो पनि त विषयमा छलफल गर्न सकिन्छ नि।
तपाईँकै पार्टी हेर्नुहोस् त, समानुपातिक को को बसे, तपाईँले हेर्नु भएको छ लिस्ट।
अब एकातिर एउटा कुरा गर्ने, अर्कोतिर अर्को कुरा गर्ने गरेर छलफल गरेर राम्रो हुँदैन। त्यसकारण मिडियामा छलफल गर्ने भने विषयगत गरौँ, आर्थिक एजेन्डामा गरौँ।
विषयगत गरौँ ल, नेताहरू किन असफल भयो भन्नुहोस् न तपाईँ।
तपाईँले भन्दैमा असफल भए भन्ने कुरा, असफलताको मानक के हो? ल कसरी असफल भयो? तपाईँले मलाई पहिला तथ्य लिनुहोस्, यो कारणले मानक भए
तथ्य दिन्छु, जस्तो हाम्रो देशमा 30 वर्षमा जसरी विकास हुनुपर्थ्यो नि, आज जनताको जीवनस्तर किन खस्किरहेको छ?
कसरी हुनु पर्थ्यो, कसरी? त्यो 30 वर्ष अगाडि के थियो मलाई भन्नु?
आज
30 वर्ष अगाडि
लाखौँ लाख युवाहरू किन विदेशमा छन् रोजगारीको लागि? तपाईँले रोजगारी सिर्जना गर्न सक्नुभयो?
यस्तो कुरा गर्नु भने 30 वर्ष अगाडि जनताको अवस्था के थियो? कि 30 वर्ष अगाडि र 30 वर्षपछि झन् बिग्रियो त?
अझै पनि गरिबीको रेखामुनि छन् जनताहरू।
झन् बिग्रियो कि यो प्रोग्रेस भयो?
डेङ्गु नियन्त्रण गर्न सरकारले सकेका छैन।
तर
हाम्रो देशको अवस्था हेर्नुहोस् न आज।
के अरे 30 वर्ष अगाडि योभन्दा राम्रो थियो, अहिले बिग्रियो भन्ने तथ्याङ्क हो तपाईँको भने त्यो पनि तपाईँसँग छलफल गर्न सक्छु।
होइन, ऋणको कुरा गर्छु, 6 खर्बबाट 21 खर्ब भयो हाम्रो देशमा 6 वर्षमा।
तर
हामी कहाँ पुग्यौँ रामकुमारीजी?
30 वर्षको तथ्याङ्क पनि ल्याउनुहुन्न, 15 वर्षको ल्याउन, आज पनि ल्याउनुहुन्न।
मसँग तथ्याङ्क छ,
अनि तपाईँको भनेको आधारमा 6 खर्बबाट 21 खर्ब भने ऋणको खै तथ्य ल्याउनुहोस्, कुन कुन खै लिएर आउनुहोस्, लिएर आउनुहोस् न त, मलाई तथ्य देखाउनुहोस् यहाँ स्क्रिनमा, अनि म छलफल हुन्छु।
तथ्य छ, आइसक्यो तथ्याङ्क, तपाईँलाई म देखाउँछु। अहिले हाम्रो देशको ऋण कति छ थाहा छ?
अनि तपाईँले भनेर मात्रै हुन्छ?
21 खर्ब, 6 खर्बबाट 5 वर्षमा।
त्यस कारण सुन्नुहोस्, हो यस्ता कुरा होइन। अर्को कुरा भन्नुहुन्छ तपाईँले असफलताको मापन के गर्नुहुन्छ? तपाईँको 30 वर्ष अगाडि टेलिफोन कतिजना मान्छेले प्रयोग गर्थे? 30 वर्ष अगाडि बिजुली कतिजना मान्छेले बाल्थे? 30 वर्ष अगाडि बाटो कतिवटा जिल्लाका सदरमुकाममा जान्थ्यो? 30 वर्ष अगाडि कालोपत्रे बाटो कति थियो? 30 वर्ष अगाडि कतिवटा हाई स्कुल थिए? 30 वर्ष कति लिट्रेसी कति थियो? कतिमा सुन्नु यस्ता नचाहिने कुरा नगर्नु।
सडक बनेर के अरे खाल्टाखुल्टी छ, पिच हुन्छ, एक वर्षमै त्यहाँ भत्कन्छ, भ्रष्टाचार हुन्छ, कुशासन छ देशमा।
30 वर्ष अगाडि सुन्नुहोस्, सुन्नुहोस् न, 30 वर्ष अगाडि कतिवटा विद्यालय थिए, कति हजार विद्यार्थी जान्थे, स्कुल जान्थे, कतिले उच्च शिक्षा पाउँथे, कतिवटा कलेज थिए, कतिवटा हस्पिटल थिए, कतिवटा खोप पाउँथे। बच्चाहरू प्रत्येक 100 जना बच्चामा कतिजना बच्चाको मृत्यु हुन्थे, प्रत्येक 100 जना आमामध्ये कतिजना आमा बच्चा पाउन नसकेर मर्थे। यी तथ्याङ्कहरू नराखिकन तपाईँले चाहिँ राजनीति असफल भयो भन्न मिल्नुहुन्छ?
होइन, तथ्याङ्कको कुरा गर्दा सुन्नुहोस् न, धेरै कुरा छ। कसरी मान्छे कुपोषणको कारणले मरिरहेछन् हामीलाई थाहा छ।
होइन।
देशभरि समस्या, कर्णालीका जनताले खाना पाएको छैनन्।
30 वर्ष सुन्नु, 30 वर्ष तपाईँले नजाने कुरा नगर्नु कि 30 वर्ष अगाडि 30 वर्ष 30 वर्ष 30 वर्ष 30 वर्ष अगाडि 30 वर्ष अगाडि 30 वर्ष अगाडि कुपोषणको अवस्था के थियो?
पहिला नेपाली जनताको टाउकोमा छ नि 20,000 ऋण थियो, आज 60,000 ऋण भइसक्यो, प्रत्येक दिन बढ्या बढै छ। नेपाली जनता आज कति गरिबी र समस्यामा छन्।
औसत आयु कति वर्ष थियो? मेरो विचारमा 40 वर्षभन्दा मुनि थियो। आज औसत आयु कहाँ पुग्यो? यी प्रोग्रेस भएका कुराहरूलाई तथ्याङ्कमा ल्याएर छलफल नगरी तपाईँहरूले राजनीतिलाई जहिले पनि बटारेर हुन्छ। 30 वर्ष अगाडि सिँचाइ कतिजना हुन्थ्यो, कति मेगावाट बिजुली थियो? म 30 वर्षको कुरा होइन, हिजो अस्तिसम्म म चाहिँ मेरो घरमा टुकी बालेर बस्थेँ। 30 वर्ष अगाडि कतिजना कति दूरसञ्चारले सेवा कतिलाई दिन्थ्यो? हो यस्ता चिजहरू हो।
आज लाखौँ लाख नेपालीहरू विदेशमा छन्, तपाईँहरूलाई चिन्ता छैन।
30 वर्ष अगाडि
आज खाडी मुलुकमा उनीहरूले काम गरेर तपाईँलाई रेमिटेन्स नपठाएको भए आज देश चल्थ्यो।
यस्ता यी चिज यस्ता कुरा नगर्नु न।
रामकुमार झाँक्रीजी, आज देश कसले बचाएको छ?
30 वर्ष अगाडि सुन्नुहोस्,
विदेशमा बस्ने नेपालीहरूले देशलाई बचाएको छ।
तपाईँले त्यो तपाईँको आफ्नो भ्युजलाई पुस गर्नलाई त्यसो गर्नु त्यो गरिरहनु भएको छ, मलाई थाहा छ।
तपाईँले यो देशमा छ नि के गर्नुभयो?
के भन्छ, 30 वर्ष अगाडि यो देशमा पासपोर्ट बनाउन पाइन्थेन, आज पासपोर्ट बनाएर मान्छे रोजगारीको लागि त जान सकेको छ। यो कुरा डेमोक्रेसीमा राइट टु चोइस हो कि होइन?
होइन, सिङ्गापुर लिक्वेनले बनाए, मलेसिया माथुरले बनाए, नेपाल बनाउनु को छ आज?
तपाईँ कुनै पनि कसैले पनि एकजना मान्छेले देश बनाएको भनेको कुरा चाहिँ त्यो देशको इतिहास, त्यहाँको लगानी, त्यहाँको अवस्था, त्यहाँको सामाजिक र आर्थिक अवस्था थाहा नपाइकन भनिने विषय हो।
नेपालमा विकास गर्ने नेता को छ?
महाथिर बिन मोहम्मदले मलेसिया बनाउँदै गर्दा, के अरे ली कुआन युले सिङ्गापुर बनाउँदै गर्दा त्यहाँ आज तपाईँले 6 खर्ब ऋणबाट 21 खर्ब भन्दै गर्दा हामीले ऋण दियौँ, त्यहाँ पश्चिमाहरूले कति लगानी गरे भन्ने कुरा थाहा पाउनु भएको छ तपाईँले? तथ्याङ्क लिनुभएको छ? कसको लगानीले भएको थियो देश?
होइन, ऋण लिएर त्यो ऋण सदुपयोग हुनु पर्यो नि त,
त्यो चाहिँ त्यो कसले
देशमा विकास हुनु पर्यो क्या।
लगानी नभई विकास हुन्छ? लगानी नभई विकास हुन्छ? कसरी विकास हुन्छ?
हाम्रो देशमा एउटा सडक बन्दैन राम्रो
अनि के भनेको छ त? तपाईँले गाडी त तपाईँले 40 लाखको गाडी त कुदाइरहनु भएको छ, सडकमा नभएर के बोकेर डोरी लाएर बोक्नु भएको छ?
अहिलेसम्म, हेर्नु त देशभरि
उहाँहरूले राणाकारीमा
कस्तो छ सडकको अवस्था, कन्त बिजोग छ, खाल्टाखुल्टी छ।
त हामीले युरोप स्ट्यान्डर्डको सडक छैन होला।
काठमाडौँको सडक हेर्नु त, तपाईँ सहरी विकास मन्त्री भएको मान्छे, देशको अवस्था, सहरको अवस्था हेर्नुहोस् कस्तो छ, अस्तव्यस्त।
हो, अस्तव्यस्त छ र त व्यवस्थापन गर्ने हो हामीले।
अनि व्यवस्थापन गर्न सकेन नेताहरूले।
अनि तपाईँले भन्दा बित्तिकै चुड्कीको भरमा सक्ने भन्ने हुन्छ र भने
भिजन भएको नेता चाहियो क्या, इमान्दार नेता चाहियो।
होइन। तपाईँलाई जसले विज्ञापन दिन्छ त्यही त्यही भिजन भएको हुँदैन हेर्नु।
मलाई विज्ञापन चाहिँदैन, देश बनाउनुहोस् तपाईँले, मन्त्री बने मान्छे तपाईँ।
अनि तँलाई जल जल सपोर्ट गर्छ तपाईँलाई त्यो कुरा गर्नुहोस्। तर जसले पनि आफ्ना केही न केही सपना, केही न केही कार्यक्रम ल्याछ, नगरेका मान्छेलाई भन्नुहोस्। जादुको छडीमा देश बन्ने होइन। देश बन्नको लागि योजना चाहिन्छ, योजना चाहिँ लगानी चाहिन्छ।
होइन, पुँजीगत खर्च भएन हाम्रो देशमा, विकास हुँदैन देशमा, समस्या छैन मलाई बताउनुहोस् तपाईँ।
लगानी कहाँबाट ल्याउने त्यसको यथोचित प्रयोग गर्नुपर्छ।
बजेट आउँछ, त्यो बजेट पुँजीगत रूपमा खर्च हुँदैन, कस्तो अवस्था छ
के खर्च हुन्छ त?
तपाईँलाई तलब खुवाउनको लागि, मन्त्रीहरूलाई, कर्मचारीहरूलाई भ्रष्टाचार गर्नको लागि त्यस्तो अवस्था छ क्या।
अनि के खर्च हो त्यो? के खर्च हो त त्यो? त्यो भ्रष्टाचारको एउटा अंशीदार त तपाईँ पनि त हो नि।
हाम्रो देशमा भ्रष्टाचार गर्ने को बढी?
भ्रष्टाचारको एउटा अंशीदार त तपाईँ पनि होइन र?
कसरी भन्नुहोस्, जस्टिफाई गर्नुहोस्।
त जस्टिफाई नै छ नि यो जम्मै सबै
अनि जे पाए त्यही बोलिदिनु तपाईँ जस्तो मान्छे।
बोल्ने। तपाईँ बोलेपछि म पनि काउन्टर बोल्नु परिहाल्यो नि।
अनि देश बिगार्ने नेता हो क्या तपाईँ, आज मान्नुहोस्।
होइन, तपाईँ जस्तो मान्छे पनि त हो नि देश बिगार्ने।
होइन, आज देश बनाउने कुरा गर्नुहोस् क्या।
बिहान 5 बजे उठेदेखि राति नसुतुन्जेलसम्म यो भएन त्यो भएन, चोर डाँका फटा भनेर अर्काप्रति औँला ठडाएर अनि यो काम गरेर देश बिगार्ने मान्छे तपाईँहरू हो कि होइन?
होइन, हामी त खबरदारी गर्छौँ, तपाईँहरूले काम गर्नु भएन भने हामी छोड्दैनौँ क्या, काम गर्नुहोस्।
गरेका कामलाई गरेको नगर्ने गर्ने के को खबरदारी गरे? तपाईँमाथि पनि खबरदारी गर्छु। ल तथ्याङ्क लिएर आउनु, म तथ्याङ्कैमा बोल्न चाहन्छु।
तथ्याङ्क समस्या भन्नुहोस्। अब देश सुन्नुहोस्, बनाउनुको लागि तपाईँसँग के छ भिजन भन्नु?
यहाँ
तपाईँलाई किन आज जनताले मतदान गर्ने, किन जिताउने?
मलाई देश बनाउनको लागि कुन अवस्थाबाट कस्तोमा बनाउने भन्ने बिना तथ्याङ्क तपाईँसँग म डिबेटै गर्दिनँ।
हामीले त यो देशको छ नि श्रमजीवी जनताको लागि काम गरेका छौँ।
बिना तथ्याङ्क तपाईँसँग
हामी त श्रमजीवी हौँ, बिहानदेखि बेलुकासम्म काम गर्छौँ।
हामी त्योभन्दा अझ ज्यादा श्रमजीवी हो जसले चाहिँ आफ्नो आफ्नो मानो खाएर जनताको सेवा गरेका छौँ। तपाईँहरूले तलब खानुभएको छ होला, हामी त आफ्नो खाएर।
तपाईँले पनि त सेवा सुविधा लिनु भएन मन्त्री बन्दाखेरि।
मैले त हिजो अस्ति यही सांसद भएपछि लिएको तलब हो, त्यो पनि मेरो पार्टीलाई बुझाउँछु, के बुझाउँछु, के बुझाउँछु, पार्टी चलाउँछु, पार्टी कार्यालयका भाडा तिर्छु। हामी त भोलिन्टियरली सेवा गरेको।
किन मैले सुन्नुहोस् है, तपाईँहरूलाई किन प्रश्न गरिरहेको छु भन्दाखेरि नेताहरू सुध्रिन पर्यो।
नेता होइन, तपाईँ हामी सबै, तपाईँ हामी जम्मै सुध्रिन पर्यो।
नेताहरूले गरेको गल्ती छ नि, स्वीकार्नु पर्यो।
नेता मात्रै होइन, नेता कहाँबाट भन्दा यिनै मान्छे जो जनता छन्, व्यक्ति छन्, यिनैबाट छानिएर आउने नेता भएर हामी सबै सुध्रिनुपर्छ। जे जे जहाँ जहाँ जुन हदमा बिग्रेका छौँ हामी सबै सुध्रिनुपर्छ, इन्क्लुडिङ तपाईँ पनि सुध्रिनुपर्छ।
होइन, नेताहरूले पद पाउँदाखेरि खुसी हुन्छन्, पद छोड्दाखेरि रुनु परेको छ। तपाईँलाई पनि हेर्नु त पीडा,
त्यो तपाईँलाई पनि कुनै आम्दानी भयो भने खुसी हुनुहुन्छ, आम्दानी भएन भने पिर पर्छ।
तपाईँले मन्त्री छोड्दा रुनु पर्यो।
तपाईँमध्ये पर्यो त मेरा आफ्ना कामहरू असफल होलान्, आफूले गरेको कामले एउटा निर्णायक अवस्थामा पुग्दै थियो, त्यो काम चाहिँ कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने कुराले म अलिकति संवेदनशील भावविह्वल भएँ भनेर म तपाईँकैमा आएर भनिरहेको छु त। अनि अहिले चाहिँ आएर जराक र जुरुक गरेर फेरि पुरानै कुरा ल्याएर लाठी चलाएर हुन्छ तपाईँले?
होइन, हाम्रो देशका नेताहरू पद छोड्न भनेपछि हुरुक्कै हुँदैनन् क्या, पदमा बसिरहन चाहन्छन् क्या।
होइन, तपाईँ यो पनि डालोको यस्तो नचाहिने कुरा गर्नुभयो भने मलाई यो हाम्रो देशको भनेको कसले कुन सन्दर्भमा, अनि यहाँ तपाईँको मोडेल गरेका, गीत गाउने, पत्रकारिता गर्ने, अनि उद्योग चलाउने, व्यापार गर्नेलाई पद चाहिएको छ राजनीतिमा मन्त्री सांसद।
सबैलाई पद चाहिएको छैन त।
हामी त राजनीतिमा त लागेर निर्वाचित भएर जनताको सार्वभौमिकताको अभ्यास गरेर यो मुलुकलाई बनाउने, बदल्ने, व्यवस्था प्रणाली सिस्टम सबै चिज बदलेर यो मुलुकलाई एउटा सुशासन दिने, दिगो विकास दिने भनेर लागेका मान्छे हामी किन पदमा नजाने र हामी नै जाने हो? त्यसमा त कुनै कुरा भएन। त्यसकारण यो डालोमा कुरा म उताको बुटिक सञ्चालन गरेर पैसा कमाएर मेन पावर चलाएर तपाईँको ठेक्कापट्टा गरेर अनि पत्रकारिता गरेर लामो समय अनि राजनीतिमा आएका मान्छे त होइनौँ नि त। हामी त राजनीति कर्मै गरेको, समाजमा जुन व्यथिति
राजनीतिमा पनि त व्यापार गर्नेहरू छ नि त हाम्रो देशमा।
देख्यौँ बच्चै बेलादेखि समाजमा छोरा र छोरी, महिला र पुरुषबीचको विभेद, जातीय विभेद, आर्थिक विभेद, असमानता, अभाव, गरिबी, दबाव जे देख्दै गयौँ यो चाहिँ राजनीतिमा लाएर बदल्न सकिन्छ भनेर लागेको हदसम्म बदलिने प्रक्रियामा आफूले पनि भाग लियौँ र बदलिएका कुराका परिदृश्यहरू आज पनि मैले भन्न सक्छु कि कुनै बेला मैले पञ्चायतकालको जिल्ला पञ्चायत भन्ने एउटा इन्टिटी हुन्थ्यो, त्यसमा चाहिँ हाम्रो गुल्मी जस्तो जिल्लामा वार्षिक 25,000 पैसा जान्थ्यो अरे। 25,000 पैसाले 79वटा गाविसमा गाउँ पञ्चायतमा काम हुन्थ्यो, के काम हुन्थ्यो होला। तर आज एउटा त्यही जिल्ला हो जहाँ चाहिँ तपाईँको अर्बौँको बजेट एलोकेट हुन्छ आफ्नो लोकल, अनि त्यसपछि सङ्घीय सरकारको विभिन्न शीर्षकबाट आज हामी जहाँ पुगेका छौँ यो त राजनीतिले ल्याएको परिवर्तन हो नि। यो राजनीतिले ल्याएको परिवर्तनले जनतालाई तल जरामै हामीले चाहिँ लगानी गर्ने अवस्था सिर्जना गरेका कुरालाई नजरअन्दाज गरेर तपाईँको यो अरू कुरा गर्नु हुँदैन। जस्तो हामीले
होइन, एकजना नेता चाहिँ 30 वर्षसम्म नेतृत्वमा छ क्या लगातार।
ठिकै छ त्यसलाई सिस्टम बनाएर बदल्न सकिन्छ।
किन अरू छैन मान्छेहरू?
त्यस्तोलाई अहिले सोसल मिडिया
46 सालपछि हेर्नुहोस् त, शेरबहादुर देउवा, माधव कुमार नेपाल, पछिल्लो समय प्रचण्ड, केपी शर्मा ओली, बाबुराम भट्टराई मात्रै हो त देशको लागि, अरू मान्छे छैनन्।
यसमा होइन, यसमा त यस्तो छ, अब निर्वाचन त सुन्नु न, निर्वाचन त बदल्ने बेला पनि त हो नि।
झलनाथ खनाल
यदि उहाँहरू आउटडेटेड हो, उहाँले मुलुकको लागि अब गरिसक्नुभयो भन्ने हो भने thank you so much आजसम्मको तपाईँको योगदानका लागि, नो not अगेन भनेर अहिले सोसल साइटहरूमा अलिकति क्याम्पेनिङ देख्छु नि, हो त्यस कारण ल तपाईँलाई धन्यवाद भनेर हामी बिदा पनि त गर्न सक्छौँ।
तपाईँको पुस्ता पनि असफल भयो भन्ने मेरो प्रश्न हो क्या रामकुमारीजी।
निर्वाचन हरेक आवधिक निर्वाचन त यही त हो नि, यही निर्वाचन नेता फेर्ने पनि त बेला हो नि त, नयाँ ल्याउने पुराना फेर्ने यही बेला हो, मौका हो नि त। त्यस कारण डेमोक्रेसीको यति सुन्दर पक्ष जो ग्रासरुट डेमोक्रेसी हाम्रो यति राम्रो छ, अब यो अवसर हो नि त निर्वाचन। मङ्सिर 4 चाहिँ एउटा मान्छे 30 वर्ष भयो ऊ पाँचौँ छैटौँ पटक चुनाव लड्यो भन्ने लाग्छ भने फेरौँ, हामीले त फेर्न पाइन्छ, फेर्न हो, त्यही भएर फेरौँ भन्ने कुरा त यही अवसर हो नि त।
होइन, नयाँ अनुहार चाहियो। अब देश नेतृत्व प्रधानमन्त्री मन्त्रीहरू आउनु पर्यो क्या, नयाँ आउनु पर्यो। पुरानै व्यक्तिलाई, पुरानै पुस्तालाई हामीले निरन्तरता दिने होइन।
निर्वाचनले ल्याउन सक्छ नि त, होइन, निर्वाचनले ल्याउँछ, किनभने निर्वाचन हरेक निर्वाचनमा
त्यसो भए अब प्रधानमन्त्री को बन्ने त? प्रचण्ड बन्ने कि शेरबहादुर देउवा बन्ने कि तपाईँ बन्ने कि गगन थापा बन्ने कि केपी शर्मा ओली बन्ने कि माधव नेपाल बन्ने? आज घोषणा गर्नुहोस् न त।
अब त्यो निर्वाचन अब यस्तो हुन्छ, मैले त्यो मलाई आज मार्केटिङ गर्नु छैन होइन, न मेरो मार्केटिङ गर्नु छ न अरू कसैको मार्केटिङ गर्नु छ।
तपाईँ प्रधानमन्त्रीको उम्मेदवार होइन।
पहिला निर्वाचनमा जाउँ, दलले जित्छ, जितिसकेपछि त्यो ठुलो दलले आफ्नो दलको नेता छान्ला, त्यसले अनि त्यस पछाडि प्रधानमन्त्रीको प्रक्रिया सुरु होला। तर आज हामी चुनाव जितेर आउने मान्छे जो कोही पनि प्रधानमन्त्रीको लागि दावा गर्न सक्ने इलिजिबल हुने भयो, तर हुने प्रक्रिया त धेरै पछिको कुरा हो।
होइन, युवा पुस्ता आउनु पऱ्यो क्या, अब देशमा नेतृत्व गर्नु पऱ्यो, विकास गर्नु पऱ्यो क्या, भ्रष्टाचार अन्त्य गर्नु पऱ्यो।
आउनु पर्यो, अब हामी आउँछौँ। मलाई विश्वास छ, मैले 8 महिना 20 दिन काम गरेँ, काम गरेर धेरै चिज सिकेँ र मैले काम गर्छु भन्ने आत्मविश्वास पनि दिएँ, त्यो विश्वास पनि दिएको छु। र हामीले त्यो प्रक्रिया निर्वाचनको प्रक्रियामा भाग लिँदै गर्दाखेरि यो कामको हाम्रो गरेको प्रयासको पनि मूल्याङ्कन हुन्छ नि त। अनि त्यसले गर्दाखेरि यो निर्वाचनमा नयाँ पुस्ता आउँछ, यसमा मलाई विश्वास छ आउँछ।
त्यसमा प्रधानमन्त्री बनेर तपाईँ देश हाँक्न सक्नुहुन्छ रामकुमारी झाँक्री?
प्रधानमन्त्री बनेर देश हाँक्ने भनेरै लागेको, तर कहिले भन्ने कुरा आउँछ त्यहाँ। कहिले भन्दा अहिले राइट now भन्ने चिज त भएन होइन, अहिले त भर्खर निर्वाचनमा जाँदैछौँ। किनभने यो देश बदल्नको लागि जाने प्रक्रियामा छौँ भने त त्यसको एक्जिक्युटिभ पावर अभ्यास गर्ने त भइहाल्छ नि। त्यस कारणले यो देश बदल्ने मात्रै होइन, यसलाई कुशलतापूर्वक सञ्चालन गर्ने, व्यवस्थापन गर्ने पनि हो। त्यस कारण त्यही कामका लागि राजनीतिमा, कोरा राजनीतिमा ग्रोन अप भएर हुर्केर यही कर्म गरेर आएको मान्छे हुँ भने मैले कुनै गर्न सक्दिनँ, हुँदैन, दावा गर्न मिल्दैन कि भन्ने विषय नै होइन। तर कहिले हो त त्यो विषय भन्दा त्यो पनि समय आउँछ, समयले बताउँछ। मैले सबै कुरा आज मैले घोषणा गर्नुभन्दा समयलाई नै कति कुरा मैले छोड्न चाहन्छु, कति कुरा जनतालाई छोड्न चाहन्छु। किनभने मैले नै घोषणा गरेर मेरो कुरा नै मपाइतो जस्तो पनि देखिनु शोभनीय हुँदैन। त्यसकारण यो सबै कुरा समयले निर्धारण गर्छ।
होइन, तपाईँकै जिल्लाको कुरा गर्न चाहन्छु। तपाईँले उम्मेदवारी दिने भनेर घोषणा गरिसकेपछि तपाईँका जिल्लाका नेताहरू छन्, तपाईँको पार्टीको नेता भन्छु म, सबै एमालेतिर फर्किने। किन एकीकृत समाजवादीमा पहिरो गयो?
सबै होइन, औँलैमा गनेर 5 जना 6 जना मान्छे फर्किए, त्योजना सातौँजना ल्याइदिनु भयो भने म तपाईँलाई म चुनौती नै दिन्छु। 6 जना मान्छे छैन छैन होइन।
अरू पनि प्रवेश गर्दैछन्, एमालेमा जाँदैछन्, धेरैले भनेका छन् हामी एमालेतिर फर्कन्छौँ।
यसो छ, अब अन्त अन्तका भन्नेका कहाँ कहाँका कुन तहका भने मेरो जिल्लामा एउटा के रहेछ भने एउटा क्याम्पस, एउटा परमानन्द भण्डारी क्याम्पस भन्ने छ, त्यसको अखिलको प्रारम्भिक कमिटीको एउटा सदस्य सङ्गठित भएको एउटा मान्छेलाई कहाँ जिल्ला कमिटीको के भयो भनेर फेसबुकमा हालेको थिएँ। अब त्यस्तो मार्केटिङ गरेर गरेका कुराको त के अर्थ छ सोसल मिडियाको?
होइन, पहिलो गाँसमै तपाईँलाई ढुङ्गा लाग्यो नि त। मेरो प्रश्न,
केही छैन मलाई। ती मान्छेहरू समाजवादीमा भइरहेको भए बरु त्यो हरियो घाँसका साँप जस्ता हुन्थ्यो होला, मलाई चुनाव तिनैले हराउँथ्यो होला, यता मिलेर यता बसेर उता मिलेर गर्थ्यो होला। तिनीहरूले समयमा बाटो क्लियर गरे भए राम्रै भयो त मलाई। त्यो त म
जिल्लाका शीर्ष नेताहरू एमालेतिर फर्कँदा तपाईँलाई आपत्ति छैन, तपाईँलाई घाटा हुँदैन।
होइन, शीर्ष पनि होइन, एकजना अब त्यो एमालेमा पनि छेउ लागेका मान्छे समाजवादीमा ल्याएर अध्यक्ष बनाउनु भएको थियो। उहाँलाई अध्यक्ष बनाउने प्रक्रियामा म थिइनँ, म मन्त्री थिएँ, त्यस कारण मैले अरू नै साथीहरूले बनाउनु भयो। उहाँ भएपछि एउटा मान्छे पनि उहाँले सङ्गठित गर्नु भएन, एउटा कमिटी पनि बनाउनु भएन र फाइनली उहाँ जानुभयो। एकजना वामदेव गणको एकताको अभियानबाट आउनु भएको थियो, यहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँ एमालेको जिल्ला कमिटी सदस्य पनि नहुने भइहाल्नुभयो। त्यस कारण उहाँहरूलाई चाहिँ मैले अपमान गर्न चाहन्न। आउनुहुन्छ भने समाजवादीमा ठाउँ छ, तर फेरि अध्यक्ष चाहिँ म हुन सम्भव छैन, अरू अरू सदस्य या अरू जिम्मेवारीमा ल्याएर बस्न सक्नुहुन्छ।
तर एमालेमा उहाँहरूको चाहिँ त्यही सदस्य बराबरै हो हैसियत, त्यो अरू केही पनि छैन। तर त्यो कुरा पनि एकजना पनि साथीभाइले साथ नछोडेको भए राम्रो हुन्थ्यो, छोड्नु नराम्रै हो। त्यसकारण 6 जना साथीभाइले छोडेको कुरा चाहिँ एमालेको साथीहरूलाई चाहिँ चाहियो भने पार्टी एकताको नाटक गरेर ब्यानर बनाएर आफ्नो चाहिँ एकदम हताश मनस्थितिको उपज चाहिँ उहाँहरूले मार्केटिङ गर्नुभएको छ। त्यो पनि मलाई रमाइलो लाग्छ। र यो कुरा मैले खासै भन्न चाहन्नथेँ, तपाईँले भने भएर यति कुरा भने। नम्बर हातमा गनेका 6 जना वामदेव कणको एकता अभियानबाट आएका मान्छेको जनाधार के होला तपाईँ अनुमान गर्नु। अनि एमालेमा पनि कैयौँ वर्ष छेउ लाएर बसेको एकजना भाइ समाजवादीमा कसले ल्याएर अध्यक्ष बनाइदिएछ। म त मन्त्री थिएँ, त्यो पार्टीको काममा पनि त्यति म डाइरेक्टली थिइनँ। त्यो कारणले गर्दा अब तिनले फेरि काम केही पनि गर्नुभएको थिएन। अब उहाँलाई चाहिँ यता यता समाजवादीमा आउँदा कहिले किडनी दुख्ने, कहिले चाहिँ यता फिस्टुला हुने, कहिले पाइल्स दुख्ने त्यस्तो थियो। उता अब एमालेमा गएपछि सन्चो भयो होला।
त्यसो भए मलाई बताऊ, तपाईँ प्रत्यक्ष निर्वाचित सांसद बन्ने मक्सिर 4 पछि होइन, त्यो सपना पुरा हुन्छ?
के अरे तपाईँको प्रश्न पो बिर्सेँ मैले।
प्रत्यक्ष निर्वाचित सांसद बन्ने तपाईँको सपना पुरा हुन्छ?
नहुने त कुरै भएन, किनभने म मेरो दल गठबन्धन र गुल्मीको जनताको चाहनाले म चाहिँ उहाँहरूको त्यो इच्छाले त्यो कुरा गराउँदैछ। म त्यहाँ उभिँदैछु, खडा हुँदैछु। यद्यपि निर्वाचनका सबै प्रक्रिया बाँकी छन्, यद्यपि क्यान्डिडेसी टुङ्गो हुन बाँकी छ, नोमिनेसन गर्न बाँकी छ, चुनावै गर्न बाँकी छ, यी जम्मै चिज बाँकी छन्। र म अब आफूलाई त्यहाँ उभिनुपर्छ भन्ने ठाउँमा पुऱ्याएको छु। सबै प्रक्रिया बाँकी भए भएर यो प्रक्रियामा सबै जिल्लाको नेताहरू हुनुहुन्छ, नेपाली कङ्ग्रेसको जिल्ला नेतृत्व छ, माओवादी केन्द्रको जिल्ला नेतृत्व छ, समाजवादी पार्टीको जिल्ला नेतृत्व छ, त्योभन्दा माथि प्रदेशको नेतृत्व छ, त्योभन्दा माथि केन्द्रको नेतृत्व छ सबै पार्टीहरूको। उहाँहरूले प्रक्रियासँग ढङ्गले नामहरू सिफारिस गरेर ल्याउनु भएको छ र माथि पार्टीको केन्द्रमा हाइकमान्ड छ, उसले निर्णय गर्छ र त्यो निर्णयपछि चाहिँ म जनताको बिचमा जान्छु। मेरा अभिभावक, मेरा शुभचिन्तक, मलाई एकदमै माया र स्नेह दिने मेरा समादरणीय व्यक्तित्वहरूको बिचमा म बल्ल पुग्छु। त्यसपछि यी जम्मै कुराको फैसला हुन्छ।
त्यसो भए राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक थन्क्याइदिनु भयो, यसले गर्दा नागरिकता विहीनहरूको पीडा छ। गृहमन्त्री बालकृष्ण खाँडले अस्ति रिपोर्टर्स क्लब नेपाल प्रदेश लुम्बिनी प्रदेशको कार्यक्रम भन्नुभयो, भावविभोर हुँदै भन्नुभयो। उहाँले के भन्नु भन्दाखेरि नागरिकता विहीनहरूले आज पासपोर्ट पाउँदैनन्, ब्याङ्कमा खाता खोल्न पाउँदैन, प्लेन चढ्न पाउँदैनन्,
हो, ड्राइभिङ लाइसेन्स पाउँदैनन्, ड्राइभिङ लाइसेन्स पाउँदैनन्।
ड्राइभिङ लाइसेन्स पनि पाउँदैन, धेरै समस्या छ क्या, पीडा छ क्या, होइन? यो नागरिकता विधेयक राष्ट्रपतिले रोक्नु ठिक थियो कि बेठिक थियो, तपाईँ के भन्नुहुन्छ?
मैले त पार्लियामेन्टबाट त्यो नागरिकता विधेयकमा विधेयक पास गरेर भएको विधेयक देखिरहेको मान्छे। अब मलाई यो नागरिकतामा रहेको यो नेपालको राजनीति देखेर अचम्म लाग्छ। तिनै तराईवासी केही नेताहरू हुन् जुन मान्छेले नागरिकतालाई जहिले पनि शर्तको रूपमा राखे नेपालको राजनीतिमा। आज नागरिकता विधेयक राष्ट्रपतिले रोक्दै हुनुहुन्छ, त्यो पनि एउटा अमुक पार्टीको इसारामा। तर ती मधेसी नेताहरू आज त्यही अमुक पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। त्यो भएर यसको राजनीति पनि बडो अनौठो छ। त्यही अध्यादेश हो, त्यही नागरिकता विधेयक हो जहाँ हामीले एकदमै धेरै काम गरेका थियौँ सांसद हुँदा। म संसदको अर्थ समितिमा थिएँ, तर राज्य व्यवस्था तथा सुशासन समितिमा नागरिकता विधेयकमा, त्यसपछि आएर यो निजामतीमा, प्रहरीमा, यी थुप्रै विधेयकहरूमा चाहिँ खासै राजकीय मामलाको ओभरसाइट चाहिँ राज्य व्यवस्था समिति भए भएर थुप्रै समितिमा मैले यत्रो समितिमा थुप्रै कानुनमा संशोधन हालेर मैले काम गरेको। सबैभन्दा धेरै निजामती र नागरिकता विधेयकमा काम गरेको छु, मलाई दफा दफा थाहा छ। अनि त्यसपछि त्यो 22 महिना लाएर पास भएको नागरिकता विधेयक समितिबाट तत्कालीन प्रधानमन्त्रीले फिर्ता लिनुभयो र अध्यादेश जारी गर्नुभयो। त्यो अध्यादेशलाई मसी नसुक्दै प्रमाणीकरण गर्ने महामहिम राष्ट्रपतिज्यू, त्यो उहाँले प्रमाणीकरण गरेको अध्यादेश सम्मानित सर्वोच्च अदालतले खारेज गरिदियो। त्यही अध्यादेशलाई विधेयकको रूपमा यो सरकारले पार्लियामेन्टमा लयो। सफिसियन्ट हामीले संशोधन गऱ्यौँ।
म भर्खर सांसद मन्त्रीबाट बिदा भएर सांसद थिएँ। मैले यस्तो सोचेको थिएँ कि कम्तीमा सरकारबाट हटेको 6 महिना पार्लियामेन्टको बिजनेसमा प्रत्यक्ष मैले काउन्टर काम चाहिँ गर्दिनँ भन्ने नै सोचेको थिएँ। तर यस्तो अवस्था आयो कि म नागरिकता विधेयकमा मैले संशोधन हालेँ। नागरिकता विधेयकमा मैले हालेका 8 संशोधनमध्ये 7 संशोधन स्वीकार भयो, एउटा स्वीकार भएन। त्यो थियो अङ्गीकृत नागरिकलाई चाहिँ वैवाहिक अङ्गीकृतलाई केही समय तोकेर राखेर अलिकति कुलिङ पिरियड राखेर नागरिकता दिउँ वैवाहिक अङ्गीकृत भन्ने। त्यो चाहिँ संविधानमा डाइरेक्टली नागरिकता विधेयकको दफासँग के धारासँग मिल्दैन थियो, तर हामीले समानताको धारा संविधानको धारा 18 समानताको हक र धारा 38 महिलाको हकलाई समातेर यो गरौँ भन्ने हामीले कुरा गरेका थियौँ। त्यति बेला सहमति, राष्ट्रिय सहमति बनेन। त्यसपछि जारी भएको त्यो विधेयक संशोधनसहित त्यसमा यति धेरै व्यवस्था छ कि तपाईँको जसले कहिले यस्तो नेपालमा कस्तो पनि छ भने सिङ्गल मदरले बच्चा हुर्कायो भने नेपालमा सडकमा छोडेको बालबालिकाले वंशजको नागरिकता पाउँथ्यो, पाउँछ अहिलेसम्मको विद्यमान कानुनमा। एक्लै आमाले हुर्काएको बच्चाले नागरिकता पाउँदैन जुन व्यवस्था छ। मैले जोनी जेकेको स्टोरी मैले कोट अनकोट सरी मैले नाम लिएकोमा, तर मैले उहाँलाई केस स्टडीको रूपमा ल्याएको छु। जो चाहिँ सिङ्गल मदर हुनुहुने थिएन, उहाँ चाहिँ भारतीय बाउको नेपाली आमाको छोरा, यहीँ जन्मेको यहीँ हुर्केको, अहिले 40 वसन्त लाग्दै गर्दाखेरि पनि नागरिकता छैन। यो स्टोरीलाई लिएर मैले चाहिँ त्यो चाहिँ मैले एउटा सुन्नुहोस्, मैले यो केस स्टोरीको सुन्नुहोस्, यो मैले केस स्टडीको रूपमा ल्याएर मैले त्यसमा पनि धेरै काम गरेको हुँ।
नागरिकता छैन, धेरैको पीडा छ क्या। करिब 5 लाख मान्छे आज नागरिकता विहीन छन् हाम्रो देशमा। सुन्नुहोस् न,
र ती बालबालिकाहरू, ती यङ साथीहरू, ती हाम्रा सहकर्मीहरू चाहिँ नागरिकताविहीन छन् र यसमा सम्बोधन गरिएको थियो। त्यो विषय चाहिँ यो अहिले प्रमाणीकरण भएन। एमाले फन्डामेन्टल हिसाबले उठाएको विषय के छ भन्दा अथवा अहिले उठाइएको राष्ट्रपतिले
तपाईँ र एमालेमा के फरक? अङ्गीकृत नागरिकताको कुरा गर्दा तपाईँले भन्नुभयो केही सीमा राख्नुपर्छ, समय राख्नुपर्छ भने तपाईँको कुरा आयो नि त।
हामीले 7 वर्ष राख्ने भनेर मेरो संशोधन छ। मैले पार्लियामेन्टमा बोल्दाखेरि पनि मैले यो विषय चाहिँ मेरो इस्यु हो भनेर मैले आफ्नो कुरा रेकर्ड गरेर छोडेको छु। अनि अर्को कुरा अहिले चाहिँ उहाँहरूले गरेको कुरा के छ भन्दा वंश जन्मको आधारमा नागरिकता प्राप्त गरेका नेपाली नागरिकका सन्तानले चाहिँ वंशजको नागरिकता प्राप्त गर्नेछ भन्ने व्यवस्था चाहिँ संविधानमै उल्लेखित छ, यो सङ्घीय कानुन बमोजिम भनेर। 63 सालमा अन्तरिम संविधान जारी गरेपछि हामीले वंशजको के अरे जन्मलाई जन्मसिद्ध नागरिकता दिने प्रोभिजन त्यहीँ राख्यौँ र 63मा नागरिकता विधेयक जारी गरेर 65को पुस 9 गतेसम्म 2 वर्षको समय सीमा तोकेर नेपालमा त्यति बेलासम्म जन्मेका नागरिकलाई जन्मसिद्ध नागरिकता दिने भन्ने व्यवस्था त्यति बेला राख्यौँ। त्यति बेलाको 63को धारा 4 जस्तो लाग्छ नागरिकता विधेयकको। अब त्यो धारा 4 अन्तर्गत नागरिकता प्राप्त गरेका, जन्मको आधारमा नागरिकता प्राप्त गरेका नेपालीका सन्तानले वंशजको नागरिकता प्राप्त गर्ने अहिलेको व्यवस्था हो। यो व्यवस्थाका बारेमा हामीले चाहिँ खास गरी मधेसमा देख्दैछु सबभन्दा धेरै त यो जन्मसिद्ध नागरिकता प्राप्त गरेका छोराछोरीहरू नागरिकताविहीन हुनेछन्, यो सबैभन्दा ठुलो इस्यु छ। त्यसपछि सिङ्गल मदरले हुर्काएका आमा बच्चाहरू चाहिँ तपाईँको नागरिकताविहीन छन्। अनि त्यसपछि केही विदेशमा पढ्दा अथवा जागिर खाँदा नेपाली छोरीहरूले विदेशमा वैवाहिक सम्बन्ध कायम गर्नुभयो, बच्चा पाउनुभयो, त्यसपछि वैवाहिक सम्बन्ध राम्रो भएन, नेपालमा बच्चा लिएर आउनुभयो, उनीहरूको ती बच्चाहरूले नागरिकता पाउने इस्यु छ। त्यसपछि नेपालका विभिन्न अनाथालयहरूमा, विभिन्न संस्थागत ठाउँहरूमा अभिभावकविहीन भएर बसेका बच्चा बच्चीले नागरिकता पाउने विषय छ। त्यसै गरी आएर विभिन्न बेलामा द्वन्द्वको या द्वन्द्व पश्चात या अगाडिका बेलामा विभिन्न कारणले तपाईँको एक्लै आमाले हुर्काएका बच्चाहरूको व्यवस्था छ।
होइन, समस्या जटिल छ क्या नागरिकताको कुरा गर्दाखेरि।
ती व्यवस्थाहरू सुन्नु अनि यी व्यवस्थाहरूका बारेमा अहिले सुन्नुहोस्, हो त्यो विधेयकमा आएन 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 त्यो सुन्नुहोस्,
रामकुमारीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, एक हातले सिँदुर अर्को हातले नागरिकता दिने कुरा आयो नि त विधेयकमा त, त्यो कुरा गलत हो। तर एमाले त्यही भनेको छ है, नागरिकता विधेयकमा राष्ट्रपतिको भनाइ पनि त्यही छ अङ्गीकृत नागरिकताको कुरा गर्दाखेरि।
नो अङ्गीकृत नागरिकताको सन्दर्भमा त के छ भन्दा अङ्गीकृत नागरिकताको इस्यु त यसमा हुँदै भएन। अङ्गीकृतको विषय त संविधानमा लेखियो। संविधानमा के लेखियो भन्दा मैले यहाँ मेरो मोबाइल भएको भए एप्लिकेसनमा म पढेर सुनाउँथेँ, तपाईँको सोमा मैले डिस्टर्बेन्स भनेर ल्याइनँ। मैले त्यहाँ संविधानको एप्लिकेसन हेरेर खोल्नुभयो भने त्यही लेखेको छ कि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाको हकमा सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता दिइनेछ भन्ने व्यवस्था संविधानमै लेखिएको छ। हो, त्यसमा चाहिँ हामीले गर्न खोजेको के थियो भन्दा दिइनेछ भन्दा सङ्घीय कानुन बनाउँदाखेरि हामीले चाहिँ 7 वर्ष राखौँ मैले 15 वर्षको संशोधन हालेको थिएँ, तर सहमति गर्दा हामी 7 वर्षमा ल्याएको थियौँ। तर यही संविधान जारी गर्दाका बखतका केही देशभक्त मान्छेहरू मैले सम्झिँदैछु कि बुहारी आइसकेपछि अंश खाने हो, वंश उसैबाट उसकै सन्तानले वंश धान्ने हो, त्यसकारण बुहारीलाई चाहिँ यो समय सीमा राख्न हुन्न, ज्वाइँलाई मात्रै राख्न पर्छ भनेर संविधान जारी गर्दाका बखत विभिन्न समिति चारेर एमालेमै पनि काङ्ग्रेसमा या माओवादीमा बस्ने मान्छेहरूका स्टेटमेन्टहरू के थिए आर्काइभमा खोजेर हेरौँ, ती मान्छेहरू त्यस्तो बोल्दै थिए। आज आएर यो कुरा अल्झाइरहेका छन् र यसमा त क्याटेगोरिकल्ली मेरो संशोधन छ र मैले वैवाहिक अङ्गीकृतको हकमा चाहिँ समानता पनि कायम गर्नुपर्छ। यो महिलाले विदेशी पुरुषसँग बिहे गरेर आयो भने पनि उसलाई निश्चित वर्षपछि 10 वर्ष राख्नुहोस्, 10 वर्ष राख्नुहोस्, 15 वर्ष राख्नुहोस्, 20 वर्ष राख्नु,
तत्काल नागरिकता नदिने, कुनै नेपाली पुरुषले छ नि विदेशी महिला बिहा गर्यो भने तत्काल नागरिकता नदिने,
यसलाई चाहिँ यसले महिलाले पुरुष बिहे गरेर ल्याए पनि केही वर्षपछि पाउने व्यवस्था गरौँ। नेपाली पुरुषले विदेशी महिलालाई बिहे गरेर ल्याए पनि आजका आजै होइन, केही वर्षपछि दिने व्यवस्था गरौँ र त्यसमा चाहिँ परिचय पत्र जारी गरौँ भन्ने मेरो समेतको संशोधन हो। अब यो इस्युमा चाहिँ यो अहिले रोकेको नागरिकता विधेयक चाहिँ त्यसकारण यो इस्यु मेरो पनि इस्यु हो आज। त्यसकारण म यो इस्युमा चाहिँ मैले आफै संसदमा
राष्ट्रपतिले गरे ठिक छ नागरिकता विधेयक रोकेर।
यो इस्युमा चाहिँ मैले यो चाहिँ के भन्छ नि संसदमै मैले आज यो प्रस्ताव चाहिँ मेरो आफ्नो प्रस्ताव छ भनेर दर्ज गरेर राजनीतिक हिसाबले उठाइरहनेछु भनेर आएको विषय छ। राष्ट्रपति महोदयको विषय के हो भन्दा त्यही विधेयक अध्यादेश आउँदा मसी नसुक्दै प्रमाणीकरण गर्ने, जबकि सर्वोच्चले खारेज गर्यो, त्यही अध्यादेश विधेयकको रूपमा आउँदा दुई दुईचोटिसम्म तपाईँको प्रमाणीकरण नगर्ने नियतमाथि मेरो प्रश्न छ। बाँकी नागरिकताको कन्टेन्टमाथि म पनि छलफल गर्न चाहन्छु।
त्यसो भए जाँदा जाँदै रविन्द्र मिश्रले अघि भन्नुभयो अब नेपालमा चाहिँ राज संस्था आउँछ, गणतन्त्र जान्छ, समाप्त हुन्छ। तपाईँ के भन्नुहुन्छ?
यो
तपाईँ गणतन्त्रलाई लडेको नेतृत्वको नाताले मलाई धेरैले भनेको छ नि प्रश्न सोधिदिनु भनेर,
चाहिँ कसैको चाहना होला र तर त्यो चाहना म त यो पुरा नहुने चाहना हो भन्ने चाहन्छु। किनभने
नेपालमा राज संस्था फर्कँदैन, हिन्दू राष्ट्र नेपाल बन्दैन,
हामीले यत्रो यति गरेर नयाँ संविधान जारी गऱ्यौँ, यो त संविधानमाथिको प्रहार गर्नेहरू, यो प्रणालीलाई भत्काउनेहरू, यी आजसम्मका इतिहासका यी सबै उपलब्धिहरूलाई च्यातचुत पार्नेहरू र एक हिसाबले पश्चगामी, एक हिसाबले भन्ने हो नि तपाईँको प्रतिगमनकारीहरूको विचार हो यो पुरा हुँदैन।
पुरा हुँदैन। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिगो हुन्छ, सङ्कट आउँदैन, समस्या आउँदैन,
हामीले गर्नुपर्छ। यसका समस्याहरू आयो भने पनि यसलाई समय सापेक्ष बनाउँदै जानुपर्छ।
नेताहरू जनमुखी भएनन्।
यसलाई हामीले जन्म होइन यस्तो छ। यसमा मेरो के पनि कुरा छ भने जस्तो अहिले हाम्रो प्रदेशका सरकारहरू, स्थानीय सरकारहरू सञ्चालन हुँदैछन्, फन्डामेन्टल दुईवटा कुरा गर्नुपर्छ। एउटा चाहिँ प्रदेश सरकारले समानीकरणको बजेट अबन्डा राख्छ, त्यो कुरा अबन्डा राख्न नराख्ने व्यवस्था गर्नुपर्छ र बजेटको असार 1 गते बजेट ल्याउँदा उहाँहरूले बन्डा गरेर तोकिएकै विषयमा ल्याउनुपर्छ। त्यहाँ मैले अलिकति दुरुपयोग भएको देखेँ। अर्को स्थानीय तहमा पठाउने कर्मचारी र त्यसको चाहिँ त्यो रिपोर्टिङको सिस्टम र त्यसपछि अडिटको सिस्टमलाई चाहिँ व्यवस्थित गऱ्यौँ भने हामीले धेरै चिजहरू हामी तल अधिकारको हिसाबले दिएका छौँ। हामीले बिस्तारै कानुन बनाएर, विधि बनाएर, प्रक्रिया बनाएर लानुपर्छ। जस्तो सङ्घीय सरकारमा यो नयाँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन आउनुभन्दा अगाडि धेरै मन्त्रालयले अबन्डा पैसा राख्थ्यो, अहिले हामी राख्न दिँदैनौँ। किनभने हो त्यसै गरी अब प्रदेशमा पनि थिति बस्दै जान्छ र उहाँहरूले यो कुरालाई चाहिँ व्यवस्थित गर्नुहुन्छ भन्ने लाग्छ। र प्रायःजसो हाम्रो ग्रान्टहरू यति धेरै शीर्षकमा यति धेरै मन्त्रालयबाट दिएका छौँ। अब ग्रान्टलाई हामीले प्रोडक्टिभिटीमा, इन्भेस्टमेन्टको मोडलमा लग्यौँ भने यी धेरै चिजहरू हल हुन्छ। आज उठेका प्रश्नहरू कुशासन, भ्रष्टाचार आदि इत्यादि जे कुरा भनिएको छ यो यहाँ पैसासँग जोडिएको छ। यो विषय चाहिँ हामीले ग्रान्टलाई हामीले अब इन्भेस्टमेन्ट भन्ने हो, लगानी हो, लगानीले रिटर्न दिनुपर्छ, त्यो रिटर्न हेरेर हामीले त्यहाँ लगानी गर्छौँ भनेर यो मोडालिटी डेभलप गर्नुपर्छ। अडिटलाई व्यवस्थित गर्नुपर्छ, उसको यो स्थानीय तहको दोहोरो रिपोर्टिङको सिस्टम बनाउनुपर्छ। जस्तो यो महालेखा नियन्त्रकको कार्यालयमा दोहोरो रिपोर्टिङको व्यवस्था गर्नुपर्छ र प्रदेश सरकारहरूको पनि त्यसै गरी दोहोरो रिपोर्टिङ हुनुपर्छ र प्रदेश सरकारले बजेट बनाउँदा अबन्डा राख्ने व्यवस्था, समानीकरणको बजेट समपूरक समानीकरण कुन कुनको चाहिँ बजेट चाहिँ उहाँहरूले चाहिँ अबन्डा राख्नुहुन्छ, त्यो राख्न पाइँदैन। त्यति राख्नु भएन भने धेरै चिज स्थितिमा आउँछ।
Thank you so much रामकुमारी झाँक्रीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गुल्मी जाँदै हुनुहुन्छ, चुनाव जितेर आउनु, शुभकामना।
Thank you so much.
दसैँको पनि शुभकामना।
मेरो पनि धेरै धेरै शुभकामना मलाई हेरिरहनुभएका आदरणीय दर्शकवृन्द, सुनिरहनुभएका आदरणीय श्रोता मित्र, प्राइम टेलिभिजन इन्टायर टिम र प्रस्तोताज्यू, यहाँहरू सबैलाई मेरो यो विजय दशमीको हार्दिक शुभकामना छ। शुभेच्छाका लागि पनि धेरै धन्यवाद।
हस्, नमस्कार।
NIC Asia presents Janta Janna Chahansan. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
राष्ट्रको शान किसान।
लिकेजको नो टेन्सन।
मारुति सिमेन्ट।
थियौं, छौं
र रहिरहनेछौँ। म्याङ्गो, अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बोतलमा।
सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि Ashtanga Ayurveda hospital.
Auto expo Dashain car मेला
यही आश्विन 12, 13, 14 भ्रिकुटी मण्डपमा।